अहिलेसम्म किन त्यस्तो चाहिँ नि कुनै पत्ता नलाएर, किन अहिलेसम्म कुनै लास यस्तो भेटियो भन्ने कुरा पत्ता नलागेको हो? यत्रो एक महिना हुन लागिसक्यो। अनि उसले भन्छ म बोल्दिनँ, मेरो वकिल बोल्छ भनेर भन्छ। वकिललाई किन हो वकिल मात्रै बोल्छ भने ज्यान मारेर बोल्नु पर्यो नि त।
हो, म अङ्ग्रेजी जान्दिनँ भन्छ अरे।
ठाउँमा गएपछि अङ्ग्रेजी जान्दैन भनेदेखि त्यहाँ अब यत्रो वर्षौँ वर्षौँ बितिसक्यो, गएर जागिर खाएको, किन त्यसले अङ्ग्रेजी जान्दिनँ भन्छ?
पछि बोल्या छ फेरि।
अनि अहिले ऊ चाहिँ वकिल बोल्छ म बोल्दिनँ भन्ने कारण चाहिँ के हो? वकिलले आएर मारेको त होइन नि, मारे त त्यसले नै हो नि।
हो।
मारेको ग्यारेन्टीको साथ हामीले दिन्छौँ, त्यसैले नै मारेको हो, त्यसैले मारेर दबाएको छ। कहाँ राख्यो भन्ने कुरा चाहिँ अब चाँडै नै चाँडै हामीले भनेको चाहिँ पुष्टि हुन पर्यो। अहिलेसम्म के किन एक महिना हुन लागिसक्यो। अब यहाँको सरकारले पनि, अब अमेरिका सरकारले पनि त्यस्तो पुष्टि अहिलेसम्म एक महिनासम्म नगराएको के कारणले हो? हाम्रो यहाँको चेली मरे पनि उहीँ गएर चाहिँ नि ऊ गरेर चाहिँ बस्या हो। त्यो अब अहिलेसम्म उसले पुष्टि गराउन पर्ने हो। त्यस्तो अपराधी उम्किनलाई हो कि अपराधी चाहिँ उम्किन चाहिँ नि पाइँदैन, अपराधी नउम्रियोस्, त्यसलाई त जनम जनमै भन्छौँ हामी त, जेल हाल्नै पर्छ, त्यसलाई कहिल्यै उम्किन नपाओस्। तर एक महिना हुन लागिसक्यो, त्यो किन पुष्टि भएन?
त्यो त त्यहाँको प्रहरी निकायले पनि अलि ढिलो उजुरी दिएको, 2 दिनपछि मात्र अनुसन्धानको लागि गएको भन्ने पनि समाचार आयो। यो चाहिँ के रहेछ बुझ्नुभयो तपाईँले, थाहा पाउनुभयो?
अब हामीले चाहिँ अब त्यति उसले हामीले थाहा पाउनु चाहिँ हामीले त्यति थाहा भएन। अब पछि थाहा पाएको अनुसार चाहिँ हामी त किन फोन लागेन, किन स्विच अफ भयो, यहाँबाट फोन गरेर त्यो अपराधीले फोनै उठाएन, बाहिर बाहिर चिनेको मान्छेको नम्बर भएर हामीले पत्ता लगाएको हो, त्यसले फोनै उठाएन। नउठाएको हुनाले चाहिँ अनिखेरि पछि हामीले बाहिरबाट चाहिँ कसरी भनेर अब किन ड्युटीमा आएन ममता, किन ड्युटीमा आएन भन्दा भन्दै अनि त्यहाँ खोजी गर्दा गर्दै चाहिँ कहिले पनि पत्ता नलागेको हुनाले अब अहिले बिस्तारै बिस्तारै मारेकै हो रहेछ भन्ने कुरा पत्ता लगाएर चाहिँ नि हामीले चाहिँ त्यस्तो पुष्टि पाइराखेका छौँ। अब हामी यहाँ बसेका छौँ, हामी उहाँको कुरा हामीलाई त्यति अब सबै कुरा थाहा भएन। अब त्यति चाहिँ अपराधी चाहिँ उम्किन खोज्या छ, उम्किन चाहिँ नपाओस्, त्यति मात्रै हो।
ममता तपाईँकै आँगनमा खेलेर हुर्किनु भएको हो।
हुर्किएको हाम्रै आँगनमा खेलेर, मेरै छोराछोरीसँग खेलेर
पढेर।
पढेर अनि बसेको चेली हो, सँगै उ गरे हो। एकदम उसको चाहिँ नि कसैको चाहिँ नि रिस डाह त्यस्तो भावना नभएको, एकदम चाहिँ नि भगवान् मात्रै उसको आत्मामा भएको चाहिँ केटी हो क्या ऊ।
ठिक छ, तपाईँ अलिकति भावुक हुनुभयो। हामी तपाईँको छोरीसँग पढ्नु भएको हुनु, उहाँसँग अलिकति दिनुहुन्छ,
हजुर नमस्ते, मेरो नाम विष्णु खड्का हो।
अलिकति ठुलो बोलिदिनुहोस् न।
अनिखेर यो नानी चाहिँ नि
त्यो फेरि हजुर बोल्ने त आवाजै नसुन्ने नि राम्रो भएन नि।
हजुर, अनि यो नानी चाहिँ नि मेरो अब छोरीहरूको साथी हो। मेरो छोरीहरूसँगै नवरत्नमा पढेको हो यो नानीहरू।
हजुर।
बिचरा यस्तो सोझो बाउआमाको छोरीलाई त्यसरी बिहे गरेर लिएर गएर आज यस्तो हुनु भने त धेरै नराम्रो हो। हामीलाई त यस्तो पिर, यस्तो त्यो मोबाइलमा हेर्दाखेरि हामीलाई कस्तो भएछ भनेदेखि बिचरा त्यो बाउआमालाई कति छ नि चोट भयो होला।
हो।
यस्तो तिजको बेलामा यस्तो छोरी मारेको, बुबा चाहिँ पनि त्यस्तो बोल्न नसक्ने हुनुहुन्छ। अस्ति म पसलमा आइरहेको थियो, उसको मम्मी चाहिँ नि कस्तो बोल्नै नसक्ने हुनुभयो अरे। अब
अब घर परिवारमा भन्दा साथीहरूसँग अझ धेरै हर कोही पनि नजिक हुन्छ।
हजुर,
तपाईँको छोरा छोरीसँग तपाईँको ममताजी जो साथीसँग चाहिँ कस्तो हुनुहुन्थ्यो अरे, उहाँको बानी के थाहा छ तपाईँलाई?
मेरो छोराछोरीसँगै पढे हो। अनिखेर मेरो छोराले पनि भन्छ अस्ति यो फोटो देख्दाखेरि त मसँगै पढेको हो, यो बहिनीलाई त के अरे कहिलेकाहीँ गाडामा नि बस्थ्यो भनेर बाबुले नि भन्दै थियो। अनि अब उसको बाबुआमाले नि बिचरा तरकारी बेचेर त्यो छोरीलाई त्यत्रो पढाउनु भनेको त सानोतिनो कुरा नि होइन, सितिमिति बाबुआमाले पढाउन सक्ने पनि होइन।
हो।
अब आफ्नो छोराछोरीको लागि बाबुआमाले त्यस्तो चिया बेचेर, गाडामा तरकारी बेचेर त्यो बच्चालाई त्यत्रो त्यत्रो पढाइदिए। अब बिहे गरेर दिइयो, अब नदिएसम्म त को कस्तो कसले जान्दछ र, कसले चिन्न सक्दैन फेरि कस्तो छ मान्छे।
हो।
अब बिहे गरेर दिइयो, अब राम्रो होला भनेर त्यस्तो बिहे गरेर त्यसरी उ भयो, पछि त्यसरी मारो। जस्तो त्यो मेरो छोरीहरूलाई त्यो नानीलाई त्यो ममतालाई मारेको छ, उसलाई पनि त्यस्तै सजाय हुनुपर्छ। कहाँ लुकेर बसेको छ त्यो, त्यसलाई त जेलमा उ गऱ्यो भने होला। त्यो नानीलाई उसले अहिलेसम्म देखाएको त छैन।
हेरे
जुन घटना उहाँहरूको विवाद अगाडि पनि हुन्थ्यो भन्ने सुनिएको छ, त्यो सुन्दा चाहिँ तपाईँको छोराछोरी जो ममताजीको साथीसँग चाहिँ मेरो कहिलेकाहीँ श्रीमानसँग झगडा भयो भनेर कुनै जानकारी गराउनु भयो कि भएन?
त्यस्तो भएन, त्यस्तो भएन।
त्यो बोल्ने क्षमता भएन अरे।
नानीको बिहे भइसकेपछि अब मेरो छोराछोरी त्यो नानीहरूको केही उ नै भएन त्यस्तो।
सँगै चाहिँ पढ्नु भएको, उहाँको बानी चाहिँ तपाईँलाई राम्रोसँग थाहा छ, आउने जाने हुन्थ्यो घरमा?
हजुर हजुर। के अरे घरमा त्यस्तो आउने जाने पनि हुने थिएन हाम्रो, हुने त्यस्तो हुने थिएन।
ए
अब यो ममताको आमा पनि मेरो साथी नै हो, हामी होटेलमा चिया खान आइरहन्थ्यौँ। अनि यो नानीहरूलाई नि हामीले देखिराखेको थियो। अनि अब पढ्न चाहिँ नि अब बच्चाहरू सँगै पढे, पढिसकेपछि अब उनीहरू आफ्नो बाटो लाए। अनि छोराछोरीको त्यस्तो उ चाहिँ नि भएन, कुराकानी त्यस्तो भएन।
हजुर।
अब पढ्न चाहिँ सँगै पढेको। अनि बाबुले, मेरो बाबुले नि भन्दै थियो, त्यो नानी पो रहेछ ल मम्मी, यो फोटो हेर्दाखेरि त यो नानी रहेछ, मसँगै पढेको हो यो ममता त, मैले यसलाई राम्रोसँग चिन्छु भनेर मेरो छोराले पनि कस्तो नराम्रो दुःख मानिरहेको थियो। अनि हामीले जतिखेर हेर्छौँ त्यो मोबाइलमा खालि त्यही नानीको मात्रै आउँछ, त्यो नानीको मात्रै आउँछ।
हो।
अनि अब त्यो ज्वाइँ भनौँ कि के भनौँ, अब त्यो ज्वाइँ भनाउँदोले त्यो नानीसँग बसेर कस्तो त्यो फोटो खिचिया ओरे पनि त्यसको मुख पनि उज्यालो राम्रो छैन, फेरि कस्तो अलिक कस्तो है त्यो नानी।
पहिल्यैदेखि उज्यालो छैन,
त्यो नानी चाहिँ नि कस्तो राम्रो आफ्नो बुढासँग कस्तो हाँसी खुसीले फोटो खिचिया छ। त्यो फोटोमा हेर्दाखेरि टिकटक बनाएको छ, त्यो ज्वाइँको अलिक खुसीले त्यसले फोटो खिचिया पनि छैन, त्यस्तो देखिरहेको छ क्या हामीले।
टिकटक बनाएको छ।
अनि त्यस्तो हेर्दाखेरि
अब घटना घटिसकेपछि विभिन्न खालका शङ्का हुन्छन्। कतिपयले चाहिँ घटनामा सबै पुरुषमा त दोष हुँदैनन्, महिलाको नि दोष हुन्छ भन्छन्। ममताजीको चाहिँ पहिला पढ्ने बेला त्यस्तो खालको भनिन्छ नि, अब एउटा लपन छप्पन त्यस्तो कहिले थाहा पाउनुभयो?
त्यस्तो त छैन, त्यस्तो थाहा भएको छैन।
छैन छैन, त्यस्तो
बिचरा बाउआमा यस्तो सोझो छ, बाउआमा नि बिचरा यस्तो सोझो, यस्तो सोझा साझीको बच्चाहरू त्यस्तो त हामीलाई त लाग्छ, त्यस्तो छैन, छैन।
भनेपछि यो घटनामा सरासर जो अहिले पक्राउ परेका छन् उनी दोषी हुन्, उनलाई कारवाही हुनुपर्छ भन्ने।
हजुर हजुर, ऊ चाहिँ नि हजुर ऊ दोषी नै हो। उसलाई ठुलोभन्दा धेरै उसलाई यस्तो सोझोको बच्चालाई लगेर त्यस्तो गरेको छ, त्यसलाई धेरै ठुलो त्यसलाई त्यस्तो हुनै कारबाही हुनैपर्छ। अब भनेको छ उसको अब ममता सुत्केरी भएको बेला उसको सासूले आएर अब स्याहारेको, अनि अब के के भनेको छ, हाम्रो आँखाले त देखेको छैन। अब त्यो सासूले नि अब गल्ती गर्यो कि के गर्यो, सकेसम्म त आफ्नो छोरा बुहारीलाई त अब मिलाउन पर्ने थियो, उहाँले पनि अब मिलाउन पर्ने थियो।
हो
अब उहाँको त अब दोष थियो कि थिएन हामीलाई थाहा भएन। अब यो त सिधै त आफ्नो बुढोकै गल्ती छ नि त होइन।
हो।
अब बाबुआमाले त आफ्नो छोराबुहारी फाटो गराउन खोजे पनि आफ्नो श्रीमानकोमा दोष छ नि त यो त हेरे।
यो बुवा आमा श्रीमानको विवाद, घर विवाद कसरी आएछ भने जब सुत्केरी भएपछि ममताजीले चाहिँ यहाँबाट आफ्नो आमालाई लैजाने प्रयास गर्नुभएको थियो अरे, यो हो सत्य कतिको हो?
हजुर
तर उहाँको श्रीमानले चाहिँ आफ्नो आमालाई ल्याउनु भयो अरे, सुत्केरीमा अलिक स्याहार पनि राम्रो नभएको, त्यसपछिबाट खटपट आएको भनिएको छ।
हजुर,
यहाँबाट चाहिँ तपाईँको साथी अर्थात् ममताजीको आमा चाहिँ जानी खोज्नु भएको थियो, त्यो के थाहा पाउनुभयो तपाईँले?
थाहा पाएको हो त्यो त।
त्यो त हजुर, हजुर
ए यतैबाट पहिला जाने भन्ने कुरो थियो।
यताबाट जाने भने अनि उहाँ यहाँ चाहिँ भिसा
भिसा लागेन।
ए
लागेन हतपत,
हजुर
उता बुवा मम्मी गएपछि यता लागेन,
भिसा बुवा मम्मी जाने भने हो। अनि यता भिसा नलागे भएर अनिखेरि उता आमा बुवा जानु, जति उहाँबाट गएको बेला जुन जहिले जानुभएको छ नि त्यहिल्यैदेखि नै उहाँको घरमा चाहिँ नि अलिकति चाहिँ नि समस्या
लफडा आयो।
हो, उहाँले भन्नुभयो जुन छाउपडी भन्ने त्यो एउटा संस्कारले पनि फरक पार्यो।
उत्पन्न भयो,
हजुर।
फरक पार्यो।
अब सासूहरूले त त्यस्तो गर्न हुने थिएन, सकेसम्म आफ्नो छोरा बुहारीलाई त कसरी हुन्छ उहाँहरूले मिलाउन पर्ने थियो। अब उहाँकै कारणले हो कि के हो, अब त्यो त हामीले देख्न सकेनौँ। अब धेरै त ज्वाइँकै गल्ती भयो, ज्वाइँले नै मिलाउन पर्ने, अब ज्वाइँले नै त्यस्तो गर्नुभयो। यस्तो बाबुआमा बिचरा धेरै सोझो हुनुहुन्छ बिचरा, यस्तो चियाको गिलास माझेर तरकारी बेचेर आफ्नो बच्चालाई यत्रो पढाएर आज आफ्नो छोरीलाई यस्तो मार्दाखेरि अब हामीलाई त कस्तो भइरहेको छ त्यो मोबाइल हेर्दाखेरि हामी हेर्नै सक्दैनौँ। जतिखेर हेऱ्यो भने त्यही नानीको त्यही ममताको आइरहेको छ। आफ्नो बाबुआमालाई कस्तो चाहिँ नि भयो होला।
म त त्यसो खोलेर त अहिले त हेर्ने गरेकै छैन मैले त।
एउटा भएको छोरीलाई धेरै उ भएछ हाम्रो पनौतीमा।
छोरीहरूले नहेरै तेरो दिमागै हुन्छ भन्छ नि, बच्चाले हेर्नै दिँदैन मलाई।
अहिले छोरीहरू अर्थात् ममताजी हराउनु भइसकेपछि विभिन्न खालका कुरा पनि उठे। ममताजीको त अहिले उहाँ कहाँ हुनुहुन्छ, अज्ञात नै हुनुहुन्छ, जीवित हुनुहुन्छ या मृत्यु भन्ने कुरा फाइनल भइसकेको छैन।
हजुर छैन।
अब विशेष गरी सानो अबोध बालकको लागि न्यायको लागि चाहिँ उहाँहरू जस्तो अभियन्ताहरू पनि लागिराख्नु भएको छ।
हजुर
अहिले चाहिँ अब न्याय चाहिँ बच्चाले चाहिँ न्याय पाउनुपर्छ भन्ने आवाज पनि उठेको छ नि, साँच्चीकै
त्यो
हजुर, अब
बच्चाले।
पाउनु पर्छ, त्यो त धेरै पाउनुपर्छ, त्यो बच्चाले न्याय त धेरै पाउनुपर्छ।
पाउनु पर्छ त्यो त। हजुर
त्यो ममताले पनि न्याय पाओस्, त्यो बच्चाले न्याय पाओस्।
पैतीले कहिले निस्किन नपाओस्।
नपाओस् त्यो त जेलमै त्यसलाई त
त्यसले चाहिँ त्यो चाहिँ त्यहीँ त्यसो चाहिँ त्यहीँ भित्रै मृत्यु हुनुपर्छ। के भन्यो भने बाहिर निकालेर हामीले सजाय दिन पाउनु पर्यो त्यसलाई।
कि यहाँ लिएर आउनु पर्यो, यहाँ लिएर आएपछि उसलाई हामीले पनि के गर्नुपर्छ, हामीले नै गर्छौँ।
के भन्यो भने चाहिँ भित्रै जेलमै मर्नुपर्छ त्यो, होइन भने त्यसलाई बाहिर निकाल्न। जस्तो हाम्रो छोरीले पनि तप्की तप्की त्यसले मारेको छ नि, कि त्यसै गरी त्यसलाई मार्नु पाऊँ, होइन भने त्यसलाई जेलभित्रै कुहाउनुपर्छ त्यसलाई।
बिचरा उहाँको अब मान्छेहरूले त्यो बच्चालाई कस्तो यसरी कसरी हजुर तन्नाले छोपेर दुई तिनजना हुनुहुन्छ त्यहाँ, त्यसरी त्यो बच्चालाई यसरी लिएर जाँदाखेरि हामीलाई कति
तन्नाले छोपेर जस्तो।
हामीलाई हाम्रो मनमा
हामीलाई कस्तो भइरहेको छ हामीलाई फेरि त्यस्तो बिचरा त्यो बच्चालाई अब बच्चाको ल आमाको काखमा बस्ने बेलामा त्यसरी बच्चालाई त्यस्तो उसले मारिराखेको छ। फेरि उसले बोलेर नि पठाएको रहेछ यहाँ ममताको मम्मीलाई। त्यसले के भनेको रहेछ भने यहाँ मम्मीले चाहिँ नि खोइ छोरीको फोन लागेन भन्दाखेरि हामीले त मोबाइलमा सुनिरहेको छ। अनि ममता घरमा पनि आएको छैन, आफ्नो कोठाको के के बोकेर गइसकी 3-4 दिन भयो भनेर उसले त्यस्तो पनि उसले त झुट सबै त झुट रहेछ नि त उसले मारेपछि त हेरे अब उसले त्यस्तो बोलिराखेको छ ल ममता रुममा नआएको नि 3-4 दिन भइसक्यो, उसको फोन पनि लागिसकेको छैन भने त्यसले त्यस्तो बोलिराखेको छ।
झुटको झुटै बोलिरहेको छ कि उसले।
आफूले मारेर आफूले त्यस्तो आफूले
म छोरी छोडेर कहाँ खोज्न जाने, यस्तो यस्तो भनिरहेको
बच्चाको
मारेर उसले त्यस्तो बोल्नु
छ।
लागि त यतै ल्याए मात्रै सुरक्षा हुन्छ होइन।
त धेरै त झुट बोलिरहेको छ नि त उसले त हेरे।
उहाँहरूको प्रेम विवाह होइन त? प्रेम विवाह त्यसपछि मागी भयो, पहिला एकअर्काले
हजुर
यो
चिन्नुभयो,
हजुर
बेलुका यो एउटा ज्योतिषले हेर्न हेराएको मिडियाले गर्दा होला नि।
अनि पहिला यहाँ माग्न आउनुभएको थियो अरे घर परिवारबाट, यताबाट चाहिँ पहिलोचोटि चाहिँ नदिने भनेर फर्काइएको कुरा पनि आए। के हो यो?
त्यो
पहिला उहाँ माग्न आउनुभएको थियो त?
ममता जीवित छैन भने मिल्न आयो।
उहाँहरूले त माग्न आउनुभएको रहेछ, साथी साथीबाट चिनजान भएछ।
अनि पनि अब त्यति यहाँ हजुरआमाको हातमा आइ नआउने त्यति सुरक्षा हुँदैन मनोबल एउटा प्रोसेस
अनि उहाँहरू माग्न आउँदाखेरि यहाँ बुवा मम्मीले चाहिँ नि नदिने भन्नुभएको रहेछ। त्यति टाढा हामी नदिने भन्दाखेरि त्यही पनि अब हुन्छ भन्ने भएर अब यसो हेर्दाखेरि केटो राम्रै जस्तो लाग्यो होला उहाँहरूलाई नि। अब छोरीलाई त जसलाई दिने एउटा अब गतिलोलाई त दिनुपर्छ भन्ने भएर अब दिनुभयो। अब कसलाई थाहा भयो र यस्तो हुन्छ भन्ने त, यस्तो हुन्छ भने थाहा भएन। तर उसको चाहिँ नि बिहेदेखि नै उसको मुख त्यो केटाको मुख चाहिँ नि त्यस्तो अब अमेरिकामा बस्ने केटा पनि कस्तो देख्दै त्यो राम्रो छैन, त्यो हेर्दाखेरि नै हेर्नु नि त्यहाँ कहाँको कहाँको कस्तो कस्तो केटा छ हेरे।
हो। धेरैले यति बेला आरोप दुई चिडे भने, कोहीले देख्दै हत्यारा जस्तो भने, नहाँस्ने भन्ने त्यस्ता खालका प्रश्न त गरेका छन्।
हजुर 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 अब त्यसको उज्यालो मुखै छैन भन्ने त्यस्तो अमेरिकामा बस्ने मान्छे त अलि यस्तो हुनुपर्छ नि, त्यस्तो ऊ छैन। अब आफ्नो बुढीसँग मैले भनिसकेँ, आफ्नो बुढीसँग त्यो फोटो खिच्दा उसको मुखै कस्तो कस्तो छ, त्यो भित्रैदेखि त्यसको मुख खुसी मन जस्तो रहेछ।
पहिलेदेखि सन्तुष्टि छैन कि भन्ने खालको चाहिँ उनले हावभाव देखाउँथे।
हजुर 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 मलाई चाहिँ नि त्यस्तै लाग्यो।
यतापट्टिबाट एउटा गल्ती चाहिँ अलिकति भएको चाहिँ एउटादेखि गल्ती चाहिँ सुत्केरी भएको बेला जुन घरबाट निकाला हुने बित्तिकै छोटपत्र गरेर यता झिकाउन पर्थ्यो।
भनेदेखि अब यो नानीलाई जस्तो यो नानीलाई
अब फेरि त्यो खालको प्रोसेस पनि चाल्न मिलेन होला। एउटा घर ज्वाइँ, एउटा बच्चा जन्मिसकेको व्यक्तिलाई तुरुन्तै छुटाएर ल्याउने, घर बिगार्न पनि त उहाँहरूले सक्नु भएन होला
पनि अलिक ठुलो
त्यस्तो त भएन नि।
नि त।
मान्छेको त्यस्तो इज्जतको इज्जत जान्छ, यसो गर्नु हुँदैन भन्ने पनि त भयो नि। यतापट्टि छोरी गुमाउनु पर्यो।
आफ्नो इज्जत जोगाउँदाखेरि यति बेला छोरी गुमाउनु पर्यो।
जसरी हुन्छ आफ्नो बाउआमालाई त आफ्नो छोरी ज्वाइँको राम्रो होस्, सबैले राम्रो होस् भन्ने हामीले त सोचिया हुन्छ नि त।
अहिले म।
उसले यस्तो गर्छ भन्ने त हामीलाई थाहा भएन भनेदेखि हस् त्यो बाउआमालाई धेरै पिर
हस्, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद है।
भइरहेछ। जसरी हुन्छ उसले त्यो हत्याराले चाहिँ नि धेरैभन्दा धेरै उसले सजाय त्यसलाई पाउनुपर्छ।
हस्, अब मलाई सजाय चाहिँ धेरै पाउनुपर्छ।
नातिनी यतै ल्याउन पाउन्।
हस् हस् हस्।
हस् नमस्ते।
नमस्कार।